कल्पना गरौं त सन् 1947, एउटा यस्तो समय जुन परिवर्तन, उथलपुथल र अनिश्चितताले भरिएको थियो। तर त्यही आँधीको बीचमा पनि अखण्ड ज्योति पत्रिकाबाट ज्ञानको एउटा दियो बलिरहेको थियो। आज हामी परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यज्यूको त्यही कालातीत ज्ञानका पानाहरू पल्टाउनेछौँ, जसले 75 वर्षपछि पनि हाम्रो जीवनलाई उज्यालो बनाउने क्षमता राख्छ।
गुरुदेवले यस लेखमा एउटा एकदमै गहिरो कुरा भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, बाहिरको संसारको उथलपुथललाई शान्त पार्नु छ भने सबैभन्दा पहिले आफ्नो मनभित्रको आँधीलाई शान्त पार्नुपर्छ। आजको हाम्रो यो विश्लेषण त्यही भित्री यात्राको बारेमा हो, व्यक्तिबाट सुरु भएर समाज हुँदै संस्कृतिको आत्मासम्म पुग्ने यात्रा। त्यसो भए एउटा प्रश्न उठ्छ, जब चारैतिर कोलाहल र अशान्ति छ तब मनको शान्ति कहाँ खोज्ने त? 1947को यो लेखले हामीलाई यही प्रश्नको जवाफ खोज्न डोर्याउँछ र संकेत एकदमै स्पष्ट छ, शान्तिको सुरुवात बाहिरबाट होइन, आफ्नै भित्रबाट हुन्छ।
पहिलो पाइला, स्वयंमाथि विजय। भनिन्छ नि, संसार जित्नुभन्दा पहिले आफैलाई जित्नुपर्छ। लेखको पहिलो र सबैभन्दा महत्त्वपूर्ण सन्देश यही हो, बाहिरी संसारमा परिवर्तन ल्याउनु अघि आफ्नो मनभित्रका शत्रुहरूलाई चिन्नु र तिनलाई जित्नु जरुरी छ। अनि त्यो सबैभन्दा ठूलो भित्री शत्रु के हो त? निराशा। अब यहाँ हेर्नुहोस् है, निराशाको परिभाषा कति फरक र गहिरो छ। लेखकका अनुसार निराशा भनेको केवल दुःख वा उदासी मात्र होइन। यो त आत्मअविश्वास हो, एक किसिमको नास्तिकता हो, आफ्नै क्षमता र प्रकृतिको नियममाथिको अविश्वास।
त्यसो भए यो निराशाको औषधि के हो त? आशा। यो भनाइलाई हेरौँ त कति सरल तर कति शक्तिशाली। जसरी हरेक रातपछि दिन आउनु अनिवार्य छ, ठीक त्यसरी नै हरेक कठिनाईपछि सुख आउनु पनि निश्चित छ। यो कुनै अन्धविश्वास होइन, यो त प्रकृतिको अटल नियम हो।
निराशा त एउटा भित्री शत्रु भयो। त्यति बेलाको समयमा मानिसको मनमा दन्किरहेको अर्को आगो थियो, बदलाको आगो। विभाजनको त्यो पीडाले धेरैको मनमा प्रतिशोधको ज्वाला सल्काएको थियो। तर लेखले एउटा निकै मार्मिक प्रश्न सोध्छ, आखिर बदला लिने कोसँग र किन?
अनि जवाफ एकदमै सफा छ। बदलाको भावनाले त केवल विनाशको चक्रलाई घुमाए मात्र रहन्छ। सोच्नुहोस् त, के आगोले आगोलाई निभाउन सक्छ? सक्दैन। त्यसैगरी घृणालाई घृणाले कहिल्यै समाप्त गर्न सक्दैन। यसको एउटै मात्र उपाय हो शान्ति, क्षमा र आत्मनियन्त्रणको शीतल जल।
ल, जब एक व्यक्तिले आफ्नो मनभित्रका यी शत्रुहरूलाई जित्छ, तब मात्र ऊ समाजको लागि एउटा बलियो खम्बा बन्न सक्छ। अब हाम्रो कुराकानी व्यक्तिबाट समाजतिर मोडिँदैछ। एउटा बलियो समाजको जग के हो त?
1947को त्यो समयमा भर्खरै स्वतन्त्र भएको देशले अनेकौं चुनौतीहरूको सामना गरिरहेको थियो। भ्रष्टाचार, कालोबजारी, व्यक्तिगत स्वार्थ र यी सबभन्दा खतरनाक आपसमै फुट। यिनले त देशको जगलाई धमिराले खाए जसरी भित्रभित्रै खोक्रो बनाइरहेका थिए।
यति धेरै समस्या, के थियो त समाधान? लेखले एउटै मात्र अचूक उपाय बताउँछ, त्यो हो एकता। हो, समस्या हजारौं थिए, तर समाधान केवल एक, एकता। यो सन्देश कति स्पष्ट छ हैन र? जबसम्म मानिसहरू आफ्नो सानो सानो स्वार्थबाट माथि उठेर एक हुँदैनन्, तबसम्म भ्रष्टाचार र फुट जस्ता समस्याहरू हट्नै सक्दैनन्। एकता भनेको त्यो बलियो धागो हो जसले हामी सबैलाई एउटै सुन्दर मालामा गाँसेर राख्छ। त्यो धागो चुनियो भने सबै छरपष्ट हुन्छन्।
अब हामी अझै गहिराईमा जाँदैछौँ। आखिर एउटा व्यक्ति र समाजलाई सही बाटो देखाउने त्यो शक्ति आउँछ कहाँबाट? यसको जरो त हाम्रो संस्कृति र त्यसलाई डोर्याउने दर्शनमा लुकेको हुन्छ। यसले नै हामीलाई किन र कसरी जिउने भनेर सिकाउँछ।
यहाँ दर्शन र संस्कृति बीचको सम्बन्धलाई कति सुन्दर तरिकाले देखाइएको छ। दर्शन भनेको जीवनको किन हो, हाम्रो अस्तित्वको उद्देश्य के हो, हाम्रा सिद्धान्तहरू के हुन्, अनि संस्कृति भनेको कसरी हो, ती सिद्धान्तहरूलाई हामी आफ्नो जीवनमा कसरी व्यवहारमा उतार्छौं। कस्तो राम्रो उपमा हैन त? दर्शन आत्मा हो भने संस्कृति चाहिँ शरीर।
यो प्रवाहलाई बुझ्न एकदमै जरुरी छ। सबैभन्दा पहिले आउँछ दर्शन, अर्थात् महान विचारहरू। ती विचारहरूले हाम्रो संस्कृतिलाई जन्म दिन्छन्, हाम्रो रहनसहन, व्यवहार, अनि त्यही संस्कृतिले एउटा समाजको चरित्र कस्तो हुन्छ भनेर निर्धारण गर्छ। यसरी नै त हो कालातीत ज्ञानले एउटा राष्ट्रको चरित्र निर्माण गर्ने। ल,
हामीले 1947को त्यो ज्ञानको सागरमा एकछिन डुबुल्की मार्यौं। अब पालो हो त्यहाँबाट पाएका मोतीहरूलाई समेट्ने। आखिर यसबाट हामीले सिक्नुपर्ने मुख्य कुराहरू के के हुन् त, हेरौँ है त।
सबैभन्दा पहिले एक व्यक्तिको लागि सन्देश। पहिलो, निराशालाई त्याग्ने। दोस्रो, बदलाको भावनाबाट मुक्त हुने। तेस्रो, आत्मनियन्त्रणको अभ्यास गर्ने। चौथो, बलियो चरित्र बनाउने। र पाँचौं, सधैँ सत्य र आफ्नो कर्तव्यको बाटोमा हिँड्ने। यिनै हुन् व्यक्तिगत शान्ति र प्रगतिका आधारभूत सूत्रहरू।
अनि दोस्रोमा समाजको लागि सन्देश। पहिलो, जातीय एकतालाई बढावा दिने। दोस्रो, भ्रष्टाचार र स्वार्थ जस्ता सामाजिक रोगहरूको मिलेर सामना गर्ने। तेस्रो, राम्रो शिक्षा र असल आचरण फैलाउने। र चौथो अनि सबैभन्दा महत्त्वपूर्ण, आफ्नो संस्कृतिको जगलाई सधैँ मलजल गरिरहने, किनकि जरा बलियो भयो भने मात्रै रुख अडिन्छ।
र अन्त्यमा एउटा प्रश्न मनमा खेलाउनको लागि छोडेर जाँदैछु। समय त धेरै बदलियो, तर के मानिसको मनभित्रका चुनौतीहरू, समाजका समस्याहरू साँच्चै बदलिएका छन् त? आज 75 वर्षपछि पनि के 1947को त्यो ज्ञानको मशालले हाम्रो बाटोलाई उज्यालो बनाउन सक्दैन होला र? यसको जवाफ सायद हामी सबैले आ-आफ्नो भित्र खोज्नुपर्छ।